देशलाई बनाउने एउटा नेताले चाहिँ बिचमा बाटो नबिराएको भए यो देशलाई आमूल परिवर्तन गर्न सक्ने क्षमता सामर्थ्य राख्ने प्रचण्ड नै हो। उनी चाहिँ के भन्दाखेरि सत्ता जहिले पनि चाहिँ अहिले त 16वटा सिटबाट अब समानुपातिकबाट 32-29 भएको अवस्थामा पनि उनले अब भनिसक्नुभयो। अब चाहिँ एउटा ठुलो पार्टी अहिलेको चाहिँ प्रधानमन्त्री हुने त सिस्टम र संविधानले हुने हो नि त नेपाली काङ्ग्रेस हो नि त है। वैकुण्ठमा जाँदाखेरि पनि मैले सत्ता पावर लिएर जान्छु, म त वैकुण्ठमा गएर पनि म त इन्द्रको सिंहासनमा राज गर्छु भन्ने खालको सोच उहाँमा आयो है। प्रचण्डज्यू सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँले केपी शर्माबाट चाहिँ टिको लाएर प्रधानमन्त्री पनि हुनुभयो, एमाले समर्थन पनि गरो। रविले नागरिकता त्यागेकै थिएन, त्यो नत्यागेको नागरिकतालाई नेपालको संवैधानिक निर्वाचन आयोगले अनुमोदन गरेर पार्टी दर्ता गरेर संसदको टिकट दिएर जिताएर प्रधानमन्त्री उप प्रधानमन्त्रीसम्म दिएर यहाँसम्मको खेल खेलियो भने त त्यो त रविको गल्ती हो कि चाहिँ तपाईँको नेपाल सरकारको गल्ती हो? रवि लामिछानेलाई त के भन्दा राजनीतिक जीवनबाट नै समापन गर्ने चाहिँ नपताउँदो तालले चाहिँ के भन्दाखेरि सिद्धाउन लागेको अवस्था हेर्नुहोस्। अब अहिले आएर फेरि चाहिँ के भन्दाखेरि अब चाहिँ 15 दिनभित्र त्यो भनौँ पासपोर्टको मुद्दा सर्वोच्चमा विचारिदिन रहेको अवस्थामा चुनाव भइसक्छ हेर्नुहोस्। चुनाव भइसकेपछि अब त्योमा त्रुटि ठहरियो भए फेरि संसद पद जाने भयो भनेपछि त्यो सर्वोच्च अदालतले 15 दिनभित्र कारण आदेश देखाऊ भन्ने चाहिँ आदेश भएको छ। अब 15 दिनभित्र त चुनावै भइहाल्छ। फेरि चुनाव भएपछि फेरि अब चाहिँ नागरिकताको चाहिँ प्रक्रिया नपुगेर भने जस्तै अब पासपोर्टमा चाहिँ एउटा यो त्रुटि भएर भनेर त पद पनि अब जाने बेर छैन भनेपछि राजनीतिक परिवर्तनशील हुनुपर्छ। भइसकेको परिवर्तन भएर के पायौँ हामीले, यो प्रश्न हो हेर्नुहोस्। जनतालाई चाहिँ के भन्दा पनि बोल्नसम्म मुख थुनेको अवस्था छ हेर्नुहोस् होइन। यहाँ किन 6 महिना भन्नुहुन्छ तपाईँले, 42 2 महिना नपुग्दै सरकार गिरिएछ। अब यो सरकारको पनि ठेगान छैन हेर्नुहोस्। यो पोलिटिकल एउटा सिन्डिकेटको अवस्था चलेको छ, विदेशीको चाहिँ एउटा के भन्दा क्रिकेट रङ्गशाला भएको छ हेर्नुहोस्। हामीलाई चाहियो नयाँ नेतृत्व चाहियो नि, केही गर्छु भिजनरी खालको चाहियो नि त। 16 पटकसम्म मन्त्री बनेको मान्छेले चाहिँ तपाईँको चाहिँ एउटा सिगो भाट्न सकेन भने अब चाहिँ नि अब यी पहिला मन्त्री भएर लुटेर खाएर सत्ता भत्ता लोभ लालचा होइन यी सबै व्यवस्थापन गरेका त्यो चाहिँ यो तर खाएर तर खान पल्केकाले देशको विकास गर्छ भने हजुर 32 त समानुपातिक जोडेर हो, तपाईँ 16 सिट भन्नुहोस् न, 16 सिटले 79 सिटलाई घुमाएको छ भने बुझ्नुहोस् कति शक्तिशाली रहेछ। त्यही परिवर्तनको चाहिँ एउटा सबल उदाहरण भनेको अर्क साम्पा बालेन शाह र चाहिँ गोपी हमाल पनि यो जनताकै शक्तिबाट भनौँ नि उदयमान भएका शक्ति हुन्। एक प्रकारले रविमाथि चाहिँ स्टेप बाई स्टेप उसलाई मान मर्दन र राजनैतिक जीवनबाट सन्यास लिन बाध्य गराउने परिस्थितिको पराकाष्ठा हो। तर फेरि प्रचण्डले चाहँदैनन्।
तपाईँले भन्नु खोजेको चाहँदैन, किन चाहन्नन्?
किन चाहँदैन भन्दा सुन्नुहोस् सुन्नु सुन्नु सुन्न किन चाहन्नन् भने जस्तै कि
रविले त प्रचण्डलाई साथ दिइरहेका छन् नि, विश्वासको मत पटक पटक दिइरहेका छन् नि। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
हजुर, पक्कै पनि पछिल्लो समय राजनीतिक अवस्था निकै उथलपुथल भइरहेको छ है। यहाँले चाहिँ राजनीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
नेपालको राजनीतिको सरगर्मीलाई हेर्दाखेरि राजनीतिमा पोलिटिक्स घुसो भन्छ नि, पोलिटिक्स is dirty game. तर देशमा जसरी जनताले चाहेको राजनीति, यो देशको भूगोलले चाहेको राजनीति, यो देश र जनताले चाहेको नेतृत्व आजसम्म चाहिँ नेपालमा जन्मन सकेन। यही नै दुर्भाग्य हो हेर्नुहोस्। किन भन्दाखेरि अब पटक पटक 2000 भनौँ न 7 सालदेखि लिएर 72 भनौँ अहिलेको चाहिँ 79 सालसम्मको हामीले अध्ययन गर्दाखेरि जे जति देशमा राजनीतिक परिवर्तनहरू भए ती परिवर्तन कसको लागि भए, के को लागि भए, किन भए, यो परिवर्तनले के पायो, मुलुकले के पायो, माटोले के पायो, युवाले के पायो, देशले के पायो, यो अहम प्रश्न हो हेर्नुहोस्। जब राजनीतिक परिवर्तनले देशमा समृद्धि हुनु पर्यो, देशको विकास हुनु पर्यो, देशको उन्नति हुनु पर्यो, देशमा चाहिँ के भन्दा शिक्षा प्रणाली उन्नतशील शिक्षा प्रणालीको विकास हुनु पर्यो, कृषिमा क्रान्ति हुनु पर्यो, हाम्रा देशमा भएका सम्भावनाहरूलाई के भन्दाखेरि भनौँ उत्खनन गरेर देशको विकासको लागि चाहिँ के भन्दा रूपान्तरित गर्न सक्नु पर्यो। तथापि केही हुन सकेन। जति राजनीतिज्ञ पार्टीहरू जन्मे यिनले त
हजुर, तपाईँले भन्न खोजेको राजनीति चाहिँ परिवर्तनशील हुनुपर्छ भन्नुभयो।
राजनीतिक परिवर्तनशील हुनुपर्छ, भइसकेको परिवर्तन भएर के पायौँ हामीले, यो प्रश्न हो हेर्नुहोस्। अहम प्रश्न। तपाईँले चाहिँ देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो, प्रजातन्त्र आयो, यो तन्त्रै तन्त्र भयो, त्यो तन्त्र भनेको जनताको तन्त्र हो। जनतालाई चाहिँ के भन्दा पनि बोल्नसम्म मुख थुनेको अवस्था छ हेर्नुहोस् होइन। शिक्षामा कुनै प्रकारको क्रान्ति छैन। यहाँ त एउटा के छ भन्दाखेरि तपाईँको चाहिँ एउटा यो पोलिटिकल एउटा सिन्डिकेटको अवस्था चलेको छ, विदेशीको चाहिँ एउटा के भन्दा क्रिकेट रङ्गशाला भएको छ हेर्नुहोस्। देशको नेता हामीले तपाईँले चुनेर पठाएको नेता, हामीले बनाएको नेता बन्दैन। नेता बनाउन, राष्ट्रपति बनाउन, प्रधानमन्त्री बनाउन तपाईँको देशको चाहिँ के भन्दाखेरि विदेशको मान्छेहरू आउनुपर्छ।
कसले चाहिँ पठाउनु पर्छ त? त्यसो भए हामीले नपठाएपछि नबनेपछि कसले चाहिँ पठाउनु पर्छ त प्रधानमन्त्री मन्त्री बन्नलाई?
होइन, तपाईँले देखिराख्नु भएको छ, तपाईँको नेपालमा कुनै पनि सत्ता परिवर्तन हुन्छ, ठुल्ठुला पदहरू चाहिँ भनौँ राष्ट्रपति प्रधानमन्त्रीका पदहरू यहाँ क्रिएट हुन थाल्छन्, उपराष्ट्रपति बनाउन थालिन्छ, सत्ताको भागभन्डा गर्न थालिन्छ भने यहाँ चाहिँ के भन्दा भारतबाट तपाईँको अमेरिका, युरोपियन युनियनबाट मान्छेहरू आएर चाहिँ के भन्दाखेरि त्यो एउटा हुनुपर्नेमा अर्को भइरहेको हुन्छ। यहाँ त
यहाँ त 5 महिनामा 6 महिनामै यहाँ सरकार ढलिरहेछ
कस्तो 6 महिना भन्नुहुन्छ, 42 दिनमा 2 महिना पुरा पनि नहुँदै भइसक्यो, देख्नु भएन। आज नीति तथा कार्यक्रम चाहिँ अन्तर्गत चाहिँ त्यत्र चाहिँ विभिन्न खालका चाहिँ भाषणहरू चाहिँ संसदमा चिच्याए। हेर्नु, 42 दिनसम्म यिनले शासन चलाए, 42 दिनमा जनताले के भयो, मुलुकले के पायो, युवाले के पायो, देशले के पायो, यो अहम प्रश्न हो कि। हेर्नुहोस्, किन भन्दा जनताको मत लिएर प्रतिनिधि सभामा गएका जनताका अभिभावकहरूले जनमुखी काम गर्न सकेनन्, आफ्नै चाहिँ भन्दा अंशबन्डामा रमाए, कसलाई मन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई गृहमन्त्री बनाउने, कसलाई संवैधानिक अङ्गको बनाउने, कसलाई राजदूत बनाउने भने यो खालको के भन्दाखेरि यो राजनीति के भन्दा एउटा चाहिँ अंशबन्डामा चाहिँ सिन्डिकेटमा परिणत भयो। देश र दुनियाँको लागि राजनीति भएन।
भनेपछि त सर
यो कहिले हुने भन्ने प्रश्न हो कि। यहाँ किन 6 महिना भन्नुहुन्छ तपाईँले, 42 2 महिना नपुग्दै सरकार गिरिएछ। अब यो सरकारको पनि ठेगान छैन हेर्नुहोस्।
ठेगान छैन।
अब किन अझै पनि यो सरकारले पूर्णतया मन्त्री बनाउन सकेकै छैन, खिचलो थाहा छ, देखिराख्नु भएको छ। अब यहाँ चाहिँ
यहाँ त के भइरहेछ नि सर, राजनीति यहाँ त 32 सिटले यत्रा ठुल्ठुला मै हुँ भन्ने व्यक्तिहरूलाई पनि 32 सिटले घुमाइरहेछ त, टुप्पीमा समाएर घुमाइरहेछ त। खोइ
हजुर 32 त समानुपातिक जोडेर हो, तपाईँ 16 सिट भन्नुहोस् न, 16 सिटले 79 सिटलाई घुमाएको छ भने बुझ्नुहोस् कति शक्तिशाली रहेछ, त्यो कुरो बुझ्नु पऱ्यो नि त।
16 सिट आएको हो जम्मा त।
तर हाम्रो भनाइ के भन्दा अहिलेको चाहिँ प्रचण्डज्यू सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँले केपी शर्माबाट चाहिँ टिको लगाएर प्रधानमन्त्री पनि हुनुभयो, एमाले समर्थन पनि गर्यो। अब फेरि चाहिँ पुरानै आफ्नै घरबारमा
यो त राजनीति पुरा घिनलाग्दो खेल भयो नि सर। यो त कुर्सीको लागि त पुरा बटर ब्रस गर्न गएको जस्तो भयो त यो त।
फर्कनुभयो। अर्को कुरो आज जति मन्त्री बनाउनु भएको छ, जस्तै चाहे गृहमन्त्री भनौँ चाहे अर्थमन्त्री भन्नु, सबै पहिला मन्त्री भएका हुन्, यी त टेस्टेड अनुहार हुन्, नयाँ खोइ हामीलाई चाहियो नयाँ नेतृत्व चाहियो नि, केही गर्छु भिजनरी खालको चाहियो नि त। पहिल्यै मन्त्री बनेका यतिसम्म कि हामीलाई पूर्वाग्रह आग्रह होइन, 16 पटकसम्म मन्त्री बनेका मान्छे फेरि मन्त्री भएका छन् भन्ने, 16 पटकसम्म मन्त्री बनेको मान्छेले चाहिँ तपाईँको चाहिँ एउटा सिगो भाट्न सकेन भने अब चाहिँ नि अब यी पहिला मन्त्री भएर लुटेर खाएर सत्ता भत्ता लोभ लालचा होइन यी सबै व्यवस्थापन गरेका त्यो चाहिँ यो तर खाएर तर खान पल्केकाले देशको विकास गर्छ भने यो त अंशभन्डा काङ्ग्रेसको यति सिट यति सिट मन्त्रीमण्डलमा, माओवादीको यति सिट मन्त्रीमण्डलमा, यी सब खालको भागभन्डा हो। यिनले भागभन्डा भन्छन्, आफ्नो परिवारलाई बनाउँछन्, बनाइसकेका छन्, देशको लागि केही दिनेवाला पनि छैन हेर्नुहोस्। किन भन्दाखेरि यिनको जहिले पनि के छ भन्दा मन्त्रीमण्डलको अंशभन्डा, गृहमन्त्रीको देख्नुभयो, गृहमन्त्रीको तालमाल अब रवि लामिछानेको परिस्थिति अहिले हेर्दै जानुभएको छ तपाईँले। अब चाहिँ यत्रो चाहिँ नि मतलब उसलाई उहाँसँग पुऱ्याएर तपाईँको चाहिँ नि टुप्पामा पुऱ्याएर फेना त पछाडिहाले। यो बुझेको
रवि लामिछानेले त अस्ति एउटा भाषणमा भन्दै हुनुहुन्छ त, हामीलाई 13वटा मात्रै मन्त्रालय दिनु, एक महिनामा हामी काया पलट गर्छु भनिरहनु भएको छ त उहाँले त।
यस्तो हो, दिनुहोस् भनेर दिने, दिन त बहुमत चाहियो नि त, कसले दिन्छ भने मागेर पाइने कुरा हो। त्यो हुनाले राजनैतिक परिस्थितिमा जस्तै एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याए त उसले गर्न सक्छ हेर्नुहोस्। अब तपाईँको 10-20 सिटबाट त के भन्दा
तर राष्ट्रिय स्वतन्त्र पार्टी नै चाहिँ वैधानिक छैन भन्ने हल्ला छ नि त।
अब वैधानिक त हेर्नुहोस्, अब कति विवेचना गर्ने हेर्नुहोस्। अब के त भन्दाखेरि अब रवि लामिछानेले केही गर्छु देशलाई भनेर चाहिँ नि अब उसको चाहिँ विगतमा उनले गरेका कामका कुराहरू चाहिँ जनसेविकाका कुराहरू, पत्र एउटा चाहिँ टेलिभिजनद्वारा चाहिँ राज्य शक्तिका चाहिँ हस्तीहरू प्रधानमन्त्री समेतलाई खबरदारी गरेका कुरो, राहत आहत गरेका कुरामा उनीहरू सर्वमान्य छन्। अब किन केही गर्छु भन्ने व्यक्तिलाई हामीले मान्नु नै पर्दछ, हामीले समर्थन, हामीले उनको उन्नति प्रगति होस् भन्ने त चाहेकै हो। तथापि चाहिँ के भन्दाखेरि अब फलानु जस्तै 13 मन्त्रालय कसैले मागेर दिने हो र अब त के त भन्दाखेरि
तपाईँ पूर्व डिएसपी पनि हुनुहुन्छ होइन, कसरी चिन्नुहुन्छ तपाईँले रवि लामिछानेलाई?
होइन, मैले चिन्ने भन्दा हेर्नुहोस् मेरो कुनै आफन्त नाता पर्ने होइन, देशका चाहिँ आफूभन्दा ठुला चाहिँ दिदी बाबुआमा हुन् भने साना भाइ बहिनी हुन्, यो देशका सबै सन्तति हौँ, हामी नेपाल आमाका छोराछोरी हौँ, म राष्ट्रवादी मान्छे हुँ, राष्ट्रभक्त हुँ, हामीले सबैले समेटेर लानुपर्छ भन्ने मान्यता पनि हो। रवि लामिछानेको विगतमा उनले टेलिभिजनद्वारा गरेका काम कारवाहीबाट जनता र त्यस शासकलाई र निज
तपाईँले भनिहाल्नुभयो राष्ट्रभक्त हुँ भनिहाल्नुभयो, के रवि लामिछाने देश र हकहितका लागि र राष्ट्रको लागि केही गर्लान् जस्तो लाग्छ या के लाग्छ तपाईँलाई अहिले चाहिँ जुन?
होइन, मैले चाहिँ होइन, मैले अहिले चाहिँ के भन्दाखेरि मैले राष्ट्रभक्त भन्दा पनि देशको लागि के गर्छु भनेर आएको युवालाई समय मौका दिनुपर्छ भनेर यसरी चाहिँ चचावटा पद भन् दिएर एकैचोटि चाहिँ सर्लक्क पार्नु चाहिँ राम्रो कुरो पनि होइन। अहिले पासपोर्ट काण्डमा सर्वोच्च अदालतमा चाहिँ निवेदन परिरहेको अवस्था छ, त्यो पनि दोधारमा कुरो अब कुरो चाहिँ बल्झिएको छ। नागरिकता नयाँ लिइसक्यो 3 महिनासम्म चाहिँ पुरा नहुँदासम्म राजनैतिक चाहिँ क्रियाकलाप र चाहिँ उम्मेदवारी गर्न पाइन्न भन्ने कानुनी व्यवस्था पनि देखिएको छ भने विभिन्न खालका बाधा अडचन एकपछि एक, एकपछि एक, अर्कोपछि एक गर्दाखेरि त अब रवि लामिछानेलाई त के भन्दा राजनीतिक जीवनबाट नै समापन गर्ने चाहिँ नपताउँदो तालले चाहिँ के भन्दाखेरि सिद्धाउन लागेको अवस्था हेर्नुहोस्, सत्य त बोल्नु पर्दछ। अब तपाईँ 15 दिनभित्र देशको अदालतको पनि अदालत सर्वोच्च अदालतले 15 दिनभित्र कारण आदेश देखाऊ भन्ने चाहिँ आदेश भएको छ। अब 15 दिनभित्र त चुनावै भइहाल्छ। फेरि चुनाव भएपछि फेरि अब चाहिँ नागरिकताको चाहिँ प्रक्रिया नपुगेर भने जस्तै अब पासपोर्टमा चाहिँ एउटा यो त्रुटि भएर भनेर त पद पनि अब जाने बेर छैन भनेपछि यो खालको डिजाइनले
15 दिनपछि स्पष्टीकरण मागिरहँदा चाहिँ जुन 15 दिनपछि चाहिँ उता चुनाव पनि भइहाल्छ। त्यसो भए फेरि चाहिँ चुनाव भएपछि पनि जनताले दुःख पाइरहने हो नि त।
होइन। अनि मेरो भनाइ के भने सम्मानित अदालतलाई के चाहिँ मेरो चाहिँ अनुरोध के थियो भन्दाखेरि अब यो ल्याङ्गरिङ गर्नुभन्दा ठिक छ, सत्य तथ्य के हो, दुधको दुध पानीको पानी निराकरण गरिदिनु पर्यो। अब देशको उप प्रधानमन्त्री गृहमन्त्री बनाएर यहाँसम्म चाहिँ अवस्थामा ल्याइयो भने अब अहिले आएर फेरि चाहिँ के भन्दाखेरि अब चाहिँ 15 दिनभित्र त्यो भनौँ पासपोर्टको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको अवस्थामा चुनाव भइसक्छ। हेर्नुहोस्, चुनाव भइसकेपछि अब त्योमा त्रुटि ठहरियो भए फेरि संसद पद जाने भयो भने जस्तो यो एउटा व्यक्तिमाथि यस्तो प्रकारको राज्य नै लागेर यो प्रकारको खेदो खेल्नु चाहिँ यो चाहिँ लोकको लागि र देशको लागि र अन्तर्राष्ट्रिय जगतले पनि यसलाई यो घिनाउनु र अत्यन्त घृणित दूषित राजनीतिक रूपमा हेरेको छ।
यो त प्रचण्डको खेल हो र सर, होइन त? प्रचण्डको खेल होइन र यो।
होइन
प्रचण्ड त अहिले त आफ्नो ठाउँमा हुनुहुन्छ, जुन गृह मन्त्रालय आफ्नै, त्यसपछि आएर तपाईँको राष्ट्रपति पनि उसैले आफ्नै मान्छेहरू आफ्नै तरिकाले राखेको छ। यो त सबै राखेर यो पुरै घुमाइरहेको जस्तो लाग्यो नि त यो त।
होइन, अब त्यो के छ भन्दा हेर्नुहोस्, देशलाई बनाउने एउटा नेताले चाहिँ बिचमा बाटो नबिराएको भए यो देशलाई आमूल परिवर्तन गर्न सक्ने क्षमता सामर्थ्य राख्ने प्रचण्ड नै हो। तर के उनले बाटो बिराए, पारिवारिक सरकारमा गए, लोभमा परे, उनले चाहिँ राजनीतिक ज्ञान भएन। उनी चाहिँ के भन्दाखेरि सत्ता जहिले पनि चाहिँ अहिले त 16वटा सिटबाट अब समानुपातिकबाट 32-29 भएको अवस्थामा पनि उनले अब भनिसक्नुभयो। अब चाहिँ एउटा ठुलो पार्टी अहिलेको चाहिँ प्रधानमन्त्री हुने त सिस्टम र संविधानले हुने हो नि त नेपाली काङ्ग्रेसको हो नि त है। भने उहाँले चाहिँ के भन्दा पहिला प्रधानमन्त्री हुनुभयो केपी शर्माबाट चाहिँ समर्थन लिएर फेरि उसलाई चाहिँ उता त्यागेर पुरा गठबन्धन उहाँ चाहिँ के भन्दा सत्ता
यहाँ त काखमा राखी राखी रेडे जस्तो भयो नि त यो त।
यो चाहिँ के भन्दाखेरि हिरण्याक्षले चाहिँ प्रहलादलाई हिरण्याक्षले चाहिँ काखा चाहिँ रेट्दाखेरि विष्णुले बचाए जस्तो कुराहरू छ। हेर्नु त उनीहरूले अब उहाँको राजनीति नबुझ्यो या नजानेको या म मर्नु वैकुण्ठमा जाँदाखेरि पनि मैले सत्ता पावर लिएर जान्छु, म त वैकुण्ठमा गएर पनि मतलब इन्द्रको सिंहासनमा राज गर्छु भन्ने खालको सोच उहाँमा आयो है। यसले गर्दाखेरि उहाँले
अझै पनि रवि लामिछानेजीलाई चाहिँ प्रचण्डले यदि साथ दिनुभयो भने चाहिँ पासपोर्ट काण्ड पनि बचाउन सक्छन् भन्ने हल्ला छ नि, यो के हो?
अनि एउटा कुरो देशको कारण सबभन्दा सर्वशक्तिमान के हुन्छ, जनता हुन्छ। जनताभन्दा ठुलो न देशको कानुन हुन्छ न देशको प्रधानमन्त्री हुन्छ। जनताकै शक्तिद्वारा देशमा आमूल परिवर्तन भएका हुन् विगतमा र वर्तमान राजनीतिक परिवर्तन भएका छन्, तपाईँले देख्नु भएको छ। त्यही परिवर्तनको चाहिँ एउटा सबल उदाहरण भनेको हर्क साम्पाङ, बालेन शाह र चाहिँ गोपी हमाल पनि यो जनताकै शक्तिबाट भनौँ नि उदयमान भएका शक्ति हुन्। यही चाहिँ रवि लामिछाने पनि जनताकै चाहिँ के भन्दा समर्थनबाट उदयमान भएको अवस्था पनि हो। 6-6 महिनामा चाहिँ 20-22वटा सिट ल्याउनु भने not a joke. हेर्नुहोस्, यो नेपालको इतिहासमा इतिहास रचेकै परिस्थिति हो। तथापि चाहिँ के भइदियो भन्दाखेरि अब उनलाई अब पटक पटक चाहिँ अब यो खालका चाहिँ अब जस्तै तपाईँको त मैले भनिसकेँ, कहिले अब तपाईँ निर्वाचनमा मुद्दा, कहिले चाहिँ अब चाहिँ अख्तियारमा मुद्दा, कहिले सर्वेक्षण होइन त्यो होइन एउटा सचेत मान्छेले के हुन्छ भन्दा सचेत नागरिकले मेरो म जस्तै मसँग भोटर लिस्टै छैन भने त म कसरी उम्मेदवार हुने?
तर रविले पनि यो ख्याल गर्नुपर्ने थियो नि त, आफ्नो नागरिकतामा खोट छ, पासपोर्टमा यो गरेको छु भनेर चाहिँ सच्याउनु पर्ने थियो नि त पहिला पनि।
त्यो कुराको ताजो बाँझो त मिलाउनु पर्थ्यो त्रुटि भएको कुराहरूलाई।
यो त निर्वाचन आयोगले दिएको हो नि त उहाँलाई त।
अब सुन्नु, मिलाउनु होइन, मैले भन्दै छु के अरे त्यो चाँजो पाँचो मिलाउनु पर्थ्यो।
निर्वाचन आयोगको नि दोष हो नि त यो त।
तर चाँजो पाँचो किन मिलाउनु परेन भन्दाखेरि नेपालको इतिहासमा अहिलेको 77 जिल्लामा यो चाहिँ कसैले नागरिकता त्यागेर प्राप्त गरेको अहिले इतिहास नेपालमा छैन। यो पहिलो चाहिँ नेपालको चाहिँ इतिहासमा रविको काण्ड हेर्नुहोस्।
यस्तो त कति लुकेको छ नि होइन सर यो त।
किन
रविले नागरिकता त्यागेकै थिएन। त्यो नत्यागेको नागरिकतालाई नेपालको संवैधानिक निर्वाचन आयोगले अनुमोदन गरेर पार्टी दर्ता गरेर संसदको टिकट दिएर जिताएर प्रधानमन्त्री उप प्रधानमन्त्रीसम्म दिएर यहाँसम्मको खेल खेलियो भने त त्यो त रविको गल्ती हो कि चाहिँ तपाईँको नेपाल सरकारको गल्ती हो? प्रश्न त्यहाँ रहन्छ नि त। सबै त्यो त्यही नागरिकताबाट हो नि। अहिले आएर फेरि चाहिँ त्यही नागरिकता हुबहु वंशजको नागरिकता, त्यसमा त्यो एउटा डेट फेरिएको छ, सबै चाहिँ हुबहु त्यो दिएर सिडिओ साहबले चाहिँ दिएर पठाए। हेर्नुहोस्, कुनै चाहिँ परिवर्तन छैन भने यो खालको चाहिँ नि प्रक्रियाले के हुन्छ भन्दाखेरि एक प्रकारले रविमाथि चाहिँ स्टेप बाई स्टेप उसलाई मान मर्दन र राजनैतिक जीवनबाट सन्यास लिन बाध्य गराउने परिस्थितिको पराकाष्ठा हो। र तपाईँले भन्नु कार्यकारी प्रधानमन्त्री जतिको शक्तिशाली त नेपाल अरू कुनै निकाय नै छैन। हेर्नु, भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहने हो भने यी सबै कुराहरू क्लिन चिट भएर अगाडि जान सक्ने अवस्था छ। तर यी दुईटामा पनि अन्तर,
प्रचण्डले चाह्यो भने त्यसो भए रवि कुनै पनि बाधा अर्चनाबाट बच्न सक्छन्, तपाईँले भन्नु खोजेको।
तर फेरि प्रचण्डले चाहँदैनन्। किन चाहँदैन भन्दा सुन्नु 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 सुन्न, किन चाहन्नन् भने जस्तै केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको तितौटा मन्त्री होइन, उप प्रधानमन्त्री दिएर होइन, अब चाहिँ सम्मान गरेको व्यक्तिलाई एउटा साथ छोडेर फेरि भनौँ यताको गठबन्धनलाई स्वीकृत गर्दै आए भने भोलि बिहान मलाई पनि धोकाउन सक्छ।
चाहँदैन, किन चाहन्नन्? रविले त प्रचण्डलाई साथ दिइरहेका छन् नि, विश्वासको मत पटक पटक दिइरहेका छन् नि।